ल साथीहरू, खमरीमा नमस्ते, गुड मर्निङ, हजुर, welcome back to my new channel है। नयाँ च्यानल हो। हजुरहरूले हिजो नै थाहा पाइहाल्नु भएको छ कि मैले हिजोबाट चाहिँ च्यानल सुरु गरिसकेको छु। र हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदम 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 सन्चै नै छु। र आजबाट चाहिँ मेरो जर्नी सुरु भइसकेको छ मुम्बईदेखिको सिक्किम दार्जिलिङतर्फ होइन। हिजो चाहिँ म त्र्यम्बकेश्वरहरू गएको थिएँ। हिजो आएर मैले आधा उधी त प्याकिङहरू गरेको थिएँ। हिजोको भिडियोमा त्यो त तपाईँहरूलाई मैले बताइ नै सकेको छु। र मैले त्यो जति भएको प्याकिङहरू त्यो हिजो जति नै थियो त्यति गरेँ, हिजो पाएन पनि होइन, त्यो कारणले गर्दा टाइम पनि भइसकेको थियो। र आज चाहिँ बिहानखेरि उठेर मैले आधा उधी प्याकिङहरू गरिसकेको छु होइन। यो छ प्याकिङहरू, यस्ता छ प्याकिङहरू, यिनीहरू छ होइन। अनि अरू सामानहरू फेरि हाल्नुपर्ने के के छ तिनीहरू बादमा याद गरौँला होइन। अनि आजबाट चाहिँ म मुम्बईलाई छोडेर जाँदैछु, 6 वर्षको बादमा जाँदैछु आजबाट चाहिँ होइन साथीहरू। अरू त सामानहरू के छ हेर्नुपर्ने छ, ल मिलाउँला एकछिनमा होइन साथीहरू। त साथीहरू अब निक्लिने टाइम भइसक्यो, रेडी पनि भइसक्यो, तल साइकलहरू सबै तल पुऱ्याइसकेको छ। अब त निक्लिँदैछु। र आजीहरू खम्रीमा आजी, खम्री आजी,
Best of luck.
Thank you आजी।
विजय भव। विजय भव।
आजीले बिदा पनि गरिसक्यो, लागेर मुखभरि नै है, कस्तो लाग्यो। अब चाहिँ लाग्नुपर्ने भयो।
आचीले गरेन भनेको ठिकै छ नि, आशीर्वाद छ नि हामी।
हुन्छ हुन्छ आजी, हुन्छ अब हुन्छ, रेडी हुन्छ म क्युटीलाई ल्याइदिनु चल्दैछ।
अपडेट दिँदै गर्नु। चिताको कुरा सबै पुरा होस्।
हुन्छ, धन्यवाद पछि म अब जाउँ। ल त साथीहरू अब निक्लिनु पर्ने टाइम भइसक्यो, पुरा प्याकिङ वेकिङ भइसक्यो, निक्लेको अब भेट्नुपर्छ बाटोमा है त साथीहरू। तो भाइ अभी
तीनों का है ना?
हाँ तीनों का आ गया पूरा।
फोटो निकालना है क्या? वीडियो चालू।
हाँ, वीडियो चालू है मेरे पास तो इसलिए।
अरे बस।
Okay thank you bro, okay okay thank you.
अरे भाई, तुम्हारे को हमारे पास से एक छोटा सा गिफ्ट हो, स्प्राइट हमारे तरफ से बस।
नहीं ना ब्रो, thank you.
नहीं ब्रो, हमारे तरफ से बस।
Okay भाइ छोटो।
चलो धीरे धीरे जाओ।
ओके चलो, हाँ जी बाई बाई कसो, ओके चल। ज्याकेटहरू खोलौँ ल, सुसु गर्ने हो, सुसु गर्ने एकछिन है ल। ए गल्यो, निकै उकालो रहेछ। म त यहाँनिर रोकिरहेको थिएँ, मेरो साथीहरू भेटेँ, उहाँहरूले चाहिँ अब बातहरू गर्छु भन्नुहुँदै थियो, त्यो कारणले चाहिँ उहाँहरूसँग एकछिन बात गरौँ है। हेलो ब्रदर, हेलो हेलो, मेरा ब्लग में आप लोगों का स्वागत है।
हाय,
आप लोग कहाँ से हो?
यहाँ से ही हूँ, नासिक से।
नासिक से हो ना?
हाँ
अच्छा ओके thank you, आप लोगों से मिला।
हाँ हाँ।
Okay thank you brother, okay. फिलहाल चाहिँ अहिले म निकै टाढो नै पुगिसकेँ होइन, कमसेकम पनि मैले निकै चलाइसकेको छु साइकल। अन्दाजमा 50 किलोमिटर त पुग्यो होला। अब यहाँबाट 50 किलोमिटर पुग्नुपर्ने छ, जहाँनिर त म त्यहाँनिर होल्ड गर्छु आज राति चाहिँ त्यहाँनिर बस्छु। म त किन यहाँनिर रोकेको भन्दाखेरि चाहिँ मेरो साइकलको चेनमा चाहिँ मेरो कपडा अल्झेछ क्या, लुगा अल्झेछ, त्यो भएको कारणले गर्दा चाहिँ एकछिन रोकेर पानीहरू खाएँ। अब यहाँबाट त निक्लिनु पर्ने छ, यहाँबाट 17 किलोमिटरमा चाहिँ उयो रहेछ, के भन्छ पिपल गाउँ भन्ने जग्गा आइपुग्छ। त्यहाँनिर गएर गुरुद्वारेहरू छ कि छैन त्यहाँ अगाडिपट्टि त्यहाँनिर सोध्छु, त्यहाँबाट अझै त्यहाँ त्यतातिर पनि छैन भनेको त अगाडि सोध्दै जानुपर्ने हुन्छ। आज त म मालेगाउँसम्म चाहिँ म चलाउने कोसिस गर्छु, त्यहाँसम्म मात्रै हो। र मिलौँला, के के अपडेट हुन्छ तपाईँहरूलाई दिँदै गर्छु। अहिले त मलाई पुरा भोक लागिरहेको थियो, पानी पनि तुरेर नि अब पुरा उयो तिर्खा पनि लागिरहेछ। त्यो भएको कारणले गर्दा त म यहाँनिर एउटा चियाको दोकानमा गइकन चियाहरू खाइकन निक्लिन्छु। अनि मेरो यो आदमलाई पनि कुनै दुधहरू पाएन, दुधहरू पिलाउनु मन लागिरहेछ नि, त्यो भएर चाहिँ दुधहरू पिलाइदिउँ भनेको। के हुँदो रहेछ हेरौँ। चाचा ओ है क्या, मेरे बिल्ली के साथ में हूँ ना, इसके लिए बड़ा वाला दे देना चाचा।
कौन सा छोटा बोतल होना बड़ी होना? बड़ा वाला।
अनि ला के दे देना, मैं चाय पी लेता हूँ, उसके बाद में निकल लेता हूँ। अहिले चाहिँ म यहाँनिर हाइवेमै छु, किनभने मेरो के भन्छ दबाईहरू खानु पर्थ्यो नि त, किनभने त अलिक यो खुट्टा दुखेको जस्तो हुँदैछ, त्यो दबाई खानुको लागि चाहिँ रोकिरहेको छु। त्यही कारणले गर्दा एनर्जी ड्रिङ्क पनि पिइरहेको छु, किनभनेदेखिको मलाई किन बाटोमा हिँड्दा त नि निकै जोरसो भोक लाग्छ क्या, 10 किलोमिटरमै भोक लाग्नु थालिहाल्यो। त्यहाँबाट चायहरू खाएर गएको, अहिले 10 किलोमिटर पो भयो होला सायद, भोक लाग्नु थालिहाल्यो। त्यो भएर रोकेर चाहिँ अहिले दबाई पनि खुवाउँ भनेको। अन्त यो पनि यो के भने उयो पनि के भने ग्लुकोजहरू पनि खाँदैछु नि त, त्यो भएर चाहिँ एकछिन रोकेको। अन्त अब यहाँबाट कमसेकम 20-25 किलोमिटरमा चाहिँ उयो गुरुद्वारा छ अरे, आज त्यतातिर रोक्छु होला सायद, अनि भोलि निक्लिन्छु। जहाँसम्म पुग्छु तपाईँहरूलाई म सबै बताइ नै हाल्नेछु। हेरेर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला, लाइकहरू गरिदिनु होला, सेयर गरिदिनु होला, अनि मेरो भिडियोलाई चाहिँ सब्सक्राइब जरुर गरिदिनुहोस् होला। अहिले चाहिँ म फिलहाल यहाँनिर मालेगाउँ भन्दाखेरि अलिकति अगाडि छु। यहाँबाट चाहिँ कमसेकम मालेगाउँ कति किलोमिटर नै 115-20 किलोमिटर रहेछ। आज त्यति त कुदाउनु सक्दिनँ होला, भोलि चाहिँ जसरी भए पनि मालेगाउँ क्रस गर्ने कोसिस गर्छु। र म आज गए त यहाँबाट 20 किलोमिटर अगाडि चाहिँ गुरुद्वारा छ भन्दैछ, त्यहाँनिर मैले सोधीखोजी गरेँ, म्यापमा हेरेको, म्यापमा त देखाएको छैन, तर पनि अब लोकेसन ट्र्याक गरेको, लोकेसनमा पनि देखाएको छैन। तर म सोध्दै सोध्दै जाँदैछु र कति नै यहाँबाट 15-20 किलोमिटर छ अझै पनि भन्दैछ। योभन्दा पहिला पनि 15-20 किलोमिटरै भन्दै थियो, अहिले पनि 15-20 किलोमिटरै छ अरे। अनि त्यहाँ पुगिसकेँ त आज त्यहाँसम्म त म होल्ड गर्ने विचार गरेको छु, हेर्छु। आम्मा खुट्टा दुखेर नि मेरो त आज त फर्स्ट टाइम भएर होला कि मेरो खुट्टा यति साह्रो दुखिरहेछ कि यति साह्रो दुखिरहेछ के भन्नु र। आज फर्स्ट टाइम हो, तर त्यो भएर चाहिँ मेरो खुट्टा त पुरा दुख्नु थालिरहेछ, त्यो भइरहेछ। अनि हालत पनि जाम भइरहेछ क्या मेरो त। अनि के भने ल त साथीहरू, अहिले चाहिँ म यहाँनिर एउटा ढाबामा बसिरहेको छु। त्यहाँनिर के भने यो मलाई साह्रो गरम भयो ज्यादा थियो भने घाममा हिँडेकोले गर्दा गरम फेरि पुरा छ, त्यो भएर चाहिँ म अहिले यहाँनिर ढाबामा बसिरहेको छु, म र क्युटी चाहिँ। अनि क्युटी त तल घुमिरहेको छ, फ्यान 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 फ्यान, त्यसलाई यस्तो भइरहेछ। अनि मलाई पुरा गरम भयो, अन्त त्यो कारणले चाहिँ यहाँनिर बसिरहेको छु ठन्डा खाउँ भनेर। अनि खाना खानु थियो, खाना छैन रहेछ। अब यहाँबाट 5 किलोमिटर रहेछ अझै पुग्नुपर्ने मलाई चाहिँ, 5 किलोमिटरको बादमा मात्र म त्यहाँ पुगिन्छ। त्यहाँ पुगेपछि चाहिँ भेट्छु नि हजुरहरूसँग। त्यो हाम्रोतिरको पहाड होइन, यताको पहाडमा के फरक छ तपाईँहरूले हेर्नुहोस् ल। यहाँको पहाड अनि हाम्रोतिरको पहाड हेर्नुहोस् त के फरक छ। यस्तो छ यहाँको पहाड, हाम्रोतिरको पहाड कस्तो हुन्छ है, हराभरा। यताको पहाड सुक्खा, लेकिन तर राम्रो मजासँग देखेको छ। आम्मामा हाइवे हेर्नु न अन्त, आम्मामा कहिले नसकिने हाइवे छ अन्त। फाइनली म गुरुद्वारा आइसकेको छु र आज चाहिँ यहीँनिर बस्नु पर्यो भनेर सोचिरहेको छु, किनभने दिनको 3 बजिसक्यो। अब 1 घन्टामा कति किलोमिटर चलाइन्छ अरे होइन, 10 किलोमिटर चलाइन्छ। त्योभन्दा त बरु अलिक छिटो नै बसेर बिहानखेरि छिटो नै निक्लिन्छु। र भित्र गएर मैले सोध्नु त सोधेको थिएँ कि के भन्छ आज यहाँनिर बस्छु भनेर, त मसँगै एउटा बिरालो छ मेरो सानो भरे छ भनेर भनेको थिएँ, तर एकपल्ट सोध्नु त्यहाँबाट मात्र बस्नु भनिरहेछ। अहिले बादमा यहाँको सबभन्दा ठुलो गुरुजी आउनु हुँदो रहेछ, उहाँलाई सोध्छु र दियो भने ठिकै छ, दिएन भने म एकपल्ट भन्छु बाहिरै पनि बसेर बस्छु होइन, ट्याङ्कहरू लगाएर भन्छु। अनि त्यही कारणले त्यही हो, अब दिन्छ कि दिँदैन हेरौँ। अहिले एकछिन आधा घन्टाको बादमा आउनुहुन्छ अरे हो, त्यति बेला आएपछि त बात गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। अनि यहाँको गुरुद्वारा त कस्तो छ भने तपाईँहरूले हेरि नै हाल्नुहोस्, मस्त गुरुद्वारा यस्तो छ, मस्त गुरुद्वार छ होइन। आज चाहिँ यहीँ नै बस्छु सायद, म बस्छु बस्छु किनभने अब टाढो जानु सकिँदैन नि त, राति 10 किलोमिटर चलाउनुला, त्योभन्दा त ज्यादा चलाउनु सकिँदैन।
त्योभन्दा त बरु भोलि बिहानखेरि 4 बजीतिर उठेर 4 बजीतिर हिँडिदिन्छु। त्यही हो साथीहरू। फाइनली साथी म गुरुद्वारामा पनि आइसकेँ र गुरुद्वारामै आज स्टे गर्छु, आज यतै बस्छु। अनि गुरुद्वारामा आइसकेपछि उहाँलाई सोधेको थिएँ, जुन चाहिँ यहाँको ठुलो उयो हुनुहुँदो रहेछ महाराज, उहाँलाई सोद्धाखेरि त ल ठिक छ बिल्लीलाई लिएर राख भन्यो। अन्त मलाई एउटा कमरा दिनुभएको छ उहाँहरूले, त्यही कमरा चाहिँ यही हो साथीहरू, यस्तो छ कमरा। परबाट पुरा प्याकिङ निकालेको, बिहानखेरि बानबुन गर्नु चाहिँ निकै साह्रो नै पर्ने भयो। यत्रो ठुलो कमरामा एक्लै नै बसिरहेको छु साथीहरू है। अब एकछिनबाट अब तल भण्डारा खानुको लागि बोलाउनु भएको छ उहाँहरूले, जान्छु सायद है, एकछिनबाट जान्छु किनभने अहिले टाइम निकै नै छ। र गुरुद्वारामा आएपछि चाहिँ कम्पलसरी यो चाहिँ के भने टाउको चाहिँ बाँध्नु नै पर्छ अरे नि त, त्यो भएर त बाँधिराखेको छु साथीहरू। के कसो लाग्यो तपाईँहरूलाई हजुरहरूलाई होइन, कमेन्टहरू लाइकहरू गरिदिनु होला है। अनि के भन्नु चाहन्छु भनेदेखिको साइकल यात्रा गर्दाखेरि चाहिँ साथीहरू निकै आफूले सेफ्टी पनि गरेर हिँड्नु पर्दो रहेछ है बाटोघाटोमा, किन मेन रोडमा मेन सेफ्टी हुनु पर्दो रहेछ। गाडीहरू यस्तो डरलाग्दो कुदाउने कि बाफ्रे छेउ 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 छेउबाट लगिदिने हो, त्यो कारणले गर्दा चाहिँ अलिक सेफ्टी भएर हिँड्नुपर्ने रहेछ। त्यो हो साथीहरू, कमेन्टहरू गरिदिनु होला है, मन पऱ्यो भनेदेखिको हजुरहरूलाई के कसो लाग्यो है, अब त तपाईँहरूले साथ सपोर्टहरू दिनु होला। र यति भन्दा आजको भिडियो यिनै म खत्तम गर्छु र भोलिको भ्लगमा भेटौँला है। भोलि पनि त्यही हो, भोलि त यहाँबाट मालेगाउँसम्म पुग्नुपर्ने भयो। मालेगाउँ यहाँबाट त कमसेकम 80-90 किलोमिटर छ, त्यहाँसम्म त भोलि पुग्ने ट्राई गर्छु। र आजलाई त भिडियो यति नै, टाटा बाई बाई।